अभिनेता तथा निर्माता दीपकराज गिरीले जेन्जी पुस्ताको आन्दोलनपछि आफूले निरन्तर धम्कीको सामना गर्नु परेको दावी गरेका छन्। शुक्रबार फेसबुकमा एक पोस्ट लेख्दै उनले कलाकार भएर जेन्जीलाई आन्दोलन गर्न उकासेको र उनीहरूतिर लागेको भन्दै केही सरकार पक्षधरले आफूलाई म्यासेज र फोन मार्फत धम्की दिएको बताएका छन्। उनले लेखेका छन्, मलाई आएको धम्कीको कुरा अस्तिको दिनबाट केही मानिसहरूले मलाई पनि धम्काउन थालेका छन्, कहिले इनबक्समा त कहिले कल गरेर नै। उनीहरूको भनाइ थियो, जेन्जीलाई उकास्ने त कलाकार भएर जेन्जीतिर लाग्ने एक एक हिसाब राखिन्छ। ती कलहरूमध्ये केही त रेकर्ड पनि गरेर राखेको छु। उनले जेन्जी आन्दोलनको पहिलो दिन भ्रष्टाचार विरुद्धको आन्दोलन शान्तिपूर्ण होस् भनेर आफूले शुभकामना दिएको र दोस्रो दिन आफूसहित धेरै कलाकारले स्ट्याटस लेखेर थप हिंसा हुन नदिन प्रधानमन्त्रीलाई राजीनामा दिन अनुरोध गर्दै भौतिक संरचना भएको विध्वंस रोक्न धेरै आग्रह गरेको भए पनि स्वार्थ समूहको कारण त्यो नरोकिएको उल्लेख गरेको छन्। उनी अगाडि लेख्छन्, यसमा सबै पक्षको केही न केही गल्ती भएको छ, तर सरकार पक्ष केही मानिसहरू यसको आडमा आफ्नो गल्ती महसुस गर्न छोडेर एक एकलाई छोडिने छैन, बदला लिइनेछ भनेर स्ट्याटस नै ठोक्न थालेको देखेँ। मलाई आएको कल र म्यासेजको कुरा त गरिहाले। जहाँसम्म मेरो कुरा छ, 2046 सालको ठुलो आन्दोलनमा तपाईँहरूसँगै सडकमा नै थिएँ। उनले 62-63मा आफूले पेसा नै धरापमा राखेर जनताको मागलाई समर्थन गरेको र अहिले पनि कुनै लोभले जेन्जी आन्दोलनलाई समर्थन नगरेको स्पष्ट पारेका छन्। दीपकराज गिरी लेख्छन्, भाइ बहिनीले सुशासन र भ्रष्टाचारको मुद्दा उठाउनुभयो, त्यसमा समर्थन जनाइयो जुन स्वाभाविकै थियो। सरकारलाई दबाब पनि दियो। यदि यो गर्नु अपराध हो भने मबाट पनि अपराध नै भएको छ।